माइजू। के भनेको? त्यो चाहिँ के भनेको? कुइरी। आऊ, आऊ, आऊ। यहाँ आऊ कुइरी, कुइरी।
रामे काट्के
आऊ यता आऊ। कुइरी। तीज पनि सकियो। अब चाहिँ हाम्रो बारीमा मुला छर्नुपर्ने काम छ। आज र भोलिको दिन म बस्ने छु गाउँमा, अनि पर्सि म पोखरा फर्किन्छु। अब आमालाई काममा सघाउनु पर्ने हुन्छ। आज कोदोहरू गोडेर पनि सकियो। अहिले चाहिँ हामी बारीमा छौँ, आमा छोरी। मेरो गाउँको बसाइ अहिलेको टाइम चाहिँ एकदमै रमाइलोसँग बितिरहेछ। काँक्रा पनि फलेर नै सकिसक्यो। आमा, कता हो नि काँक्रा फलेको चाहिँ? ए, सानो सानो काँक्रा पनि रहेछ यहाँ। यहाँ त सानो काँक्रा झुन्डेको देखेँ मैले। सानो रहेछ। कति ठुलो काँक्रा फलेर रहेछ आमा यहाँ। यहाँ सानो रहेछ। सबै सानो सानो फल्दै गरेको रहेछ। कहाँ छ? यता छ अझै? आमामा, यहाँ झुन्डे रहेछ काँक्रा। यतापट्टि सानो रहेछ, यहाँ फल्दै रहेछ क्या अझै। वाह, आमामा, काँक्रा चाहिँ यहाँ मजाले फलेको रहेछ। यो चाहिँ पर्सि मैले च्याप पारेर लान्छु, पोखरा जान्छ यो काँक्राहरू चाहिँ। कति मजाले फलेको रहेछ। अहिले चाहिँ अब बाख्राको मल हालेर टक्क मुला रोप्नुपर्ने हुन्छ आजको काम। मौसम यस्तो छ अहिले, फेरि पानी पर्छ होला। यो छेउभरि पुरा भाङ हो, यो भाङको रुख हेर्नुहोस् होला। हाम्रो बारीभरि पुरै भाङ छ। फल्नै दिन्न, पुरै केटाहरूले पुरै मुन्टाहरू त्यति निमोठेर पुरै लगिदिएर रुख मात्र हुन्छ लास्टमा। बारीमा अब काँक्रा चाहिँ यतिमा रहेछ फलेको। आजको कोदो झार गरेर यो काम चाहिँ सकियो। यता साइडमा चाहिँ हाम्रो पानी ट्याङ्की हो, पानी ट्याङ्की एरिया। आमा, यति भए पुग्छ? यति एरियामा रोप्ने? हँ? अब मुला, पार्से, केराउ, सिमी के के छ यहाँ, सबैको बिउ रेडी भइसक्यो। अब हामी रोप्नुलाई। हाम्रो चाहिँ काम सुरु भयो, तीज सकियो। आज चाहिँ मुला छर्ने, मुला रोप्ने कार्यक्रम छ। मुला रोप्दैछौँ हामीले बाख्राको मल छरेर। यो डल्लाहरू। हिलो भएर माथि। ऊ छ्यावल घाँस लिएर आइसक्नु। बाबा चाहिँ उहाँ जानुभएको छ।
घाँस काट्नुलाई। आज चाहिँ हाम्रो घर वरिपरि काम धमाधम भइरहेछ। अब अहिले च्याप्प एउटा हरियो काँक्रा टिपेर खानु। हेर्नु साथीहरू, हाम्रो मजाले यसरी अब काँक्रा टिपेर खानुपर्छ। आफ्नै बारीको फलेको काँक्रा फ्रेसमा टिपेर खाँदैछु। मैले अहिले चाहिँ सानो खाएको, ठुल्ठुलो फलेहरू त। यहाँ पनि फलेको। आज चाहिँ हाम्रो घरको लोक कति केजी भयो बाबा?
5 किलो कति ग्राम?
5 केजी। यो पकाउनु पर्छ।
अहिले एकछिन भोलि अरे, भोलि बिहान म खाइदिन्छु गर्नु पऱ्यो क्या।
अहिले पकाएर राखेपछि भइहाल्यो त। खै यो कलेजो पाङ्ग्रे भर्खर पोलेर खानुहुन्छ।
हो, त्यो लक्कु धेरै यो सानो सानो बनाइदिनु।
मामा, यो पोल्नु न।
भन्न नपानी जाँदै थियो, लडाइँमा गयो, अनि कुकुर मरायो भने त्यस्तो। पानी हुन्छ क्या, के गरे? टावर, ए, टावर हो नि यो त, खाँदै यहाँबाट चौरमा को आयो सबै देख्नु।
यहाँबाट हेर्नलाई।
ठिक छ, टाइसाइ बान्ने हो भने त अझै भोटी हुन्छ जस्तो हो क्या।
Good morning from Riga. आज बिहान बिहान यस्तो छ मौसम। हिजो रातिदेखि नै होला नि बाबा पानी परेको। बाले नि बासिसक्यो। पानी परेको परेछ। बिहानको 6 बजिसक्यो। पानी परेको भएर यस्तो हुस्सु लागिरहेछ। क्लियर छैन आज। ल, बिहान बिहान बाबा पनि अब चिटिक्क भएर रेडी भइसक्नु भयो। यहाँ हाम्रो भाइखलको कहाँ पुग्ने रे आज? बागलुङ बलेवा होइन?
बलेवा कुस्मिसेरा।
कुस्मिसेरामा। ए, पानी आयो। लाउनु त। पानी आइसक्यो। लाउने बिहान बिहान उठेर। कति बजी उठेर?
3 बजे।
राति नै? 3 बजे उठेर यस्तो एक्सर्साइज गर्नुभएको थियो?
कहाँ कहाँ डुबर्ने हो क्या? अरू बल्ल खुट्टा टेक हुन्छ।
सलुट हान्नु नि त एकचोटि। हान्नु। एकचोटि सलुट हान्नु नि ल।
सट्ट यस्तो हो सलुट।
ल, सुरुबाट गर्नु, सुरुबाट। कसरी अरे? हिँड्दै आउनु न नि।
झिझो लाग्ने काम गर्छ।
यी आमाले दुध नदिएपछि यस्तो हुन्छ। त्यो घाँस पनि खान्छ खान्न। ए, सक्यो। सक्यो, सक्यो। खै अर्को कुइरी। कुइरीले त खान्न क्या। लु, सक्यो, सक्यो। सक्यो। लु, भयो, भयो, सक्यो। घुँडादेखि खान्छ। ल, ल। काली, काली। ए, काले हो? तिमी काले पो रहेछ। घाँस पनि खाऊ। खाऊ। ए, अर्को उहाँ पुगिसक्यो।
ए कुइरी, यो काले अलि बाठो रहेछ। काले ल ल ल आऊ आऊ खाना आऊ ल आऊ आयो ल ल ल खाना आऊ ल। सक्यो न भाँडा नि हेरेछ। ल खाने हो, सकिसक्यो ल। सकिसक्यो बिचरा आयो फेरि फेरि चुस्यो। सक्यो सक्यो अब ऊ सक्यो। अब अहिले खाने है भयो, सकियो सक्यो। उफ्रिन्छ ल। छैन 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 सक्यो। हेर्नु पछि पछि आएको। सक्यो अब काले सकियो सकियो छैन। अब अहिले खाने, अहिले खाने है। फोहोरी भएछ फोहोरी भएछ। छैन छैन सकियो अब। बोलायो भने त आइज भन्यो भने त आउनु रहेछ। ऊ अर्कोले हेर्न आयो फेरि यहाँबाट। खाऊ ऊ तिमीलाई पनि छ मासु साइडमा खाऊ। एसान कुइरी कुइरी अर्को नि आयो फेरि। ओइ यो पऱ्यो होइन, यो चाहिँ ढुकुर हो।
ढुकुर हो।
ल उड्यो उड्यो।
दुईटा दाना खाए।
के? अब आज चाहिँ हामी तिजको पार्टी खान जाँदैछौँ आमा समूहको ग्रुपमा। पानी परिसक्यो। अब आजको दिन लास्ट दिन, आज पञ्चमीको दिन रमाइलो हुँदैछ। भोलि म फेरि पोखरा जान्छु। सबले लुङ्गी लाएको छ।
मैले पनि कस्तो राम्रो साडी लगाएको छु।
तिमीलाई त्यही राम्रो देखिन्छ।
मिठाई खाँदै हुनुहुन्छ।
नयाँ नयाँ साउनीको दोकानमा।
यहाँ चटपटे साउनी हुनुहुन्छ। अलि मिठो बनाउनु ल चटपटे वाली।
त्यस्तो मिठो छ।
बनाउन सारेको वर्ष भयो।
ल हाम्रो दुर्गा साउनीले बनाएको चटपटे गाउँको लोकल। यहाँ राखौँ है ल सामान।
यस्तो यस्तो
के भएन? रचना छोरी यता ल्याऊ, कुर्सी ल्याऊ, यहाँ कुर्सी ल्याऊ। जाऊ उता होला कता। खाम खाम। ल हाम्रो माइत बाजे कति वर्ष पुग्नुभयो बाजे?
90।
90 पुगिसक्नुभयो? आमामा अब बाजे 90 पुगेको हो। जस बाजे त आफ्नो हुनुहुन्छ। ल बाजेले चाहिँ अहिले मोमो ल्याइदिएको। चिसो भइसक्यो बाजे, खानु न।
तातै हुन्छ।
चिकन मोमो खानु खानु, कुखुराको के। मैले त हाम्रो बाजे 84-85मा हुनुहुन्छ होला भनेर सोचेको थिएँ, 90 पुग्नु भएछ है। बाजे दाँत छ कि छैन? दाँत छ कि छैन? छैन, एउटा पनि छैन।
एउटा छ यहाँ। यस्तै एउटा छ। खालि यस्तै यस्तै कमला कमला खाने हो।
अँ यो त कमल हुन्छ नि। म भोलि जान्छु बाजे, त्यही भएर यहाँ भेट्न आएको नि।
कर खान्छ यो।
बाजे अब म भोलि जान्छु, अब दसैँमा भेटौँला। दसैँमा।
हुन्छ त हुन्छ।
बस्नु बस्नु, बसेर खानुहुन्छ?
चक्कै पर्छ।
मिठो छ बाजे, मिठो छ छैन?
हिँड्ने गति हुन्न।
हो के को पक्का पकाएर बनाएको थिएँ हामीले गोलै गर्ने दिएनौँ। पछि हात छुटी पछि पर्खिँदै आएको थियो त, त्यसपछि त टाटो नठाकेको भयो होइन त।
नठाकेको उनीहरू बिचमा खेलेको उस गरेको छुट्टै हुन्छ नि त मान्छे फेरि।
हिँड्नु नि हानिदियो टाप्पै त। अब एक फेर जब लगेको थिएँ कि रे कहाँबाट त्यही बेलामा स्वाट्टै आएर त गोल त यतिर हानिदियो कि म त लगेको थिएँ त एक फेर त। अब के गरेको अब हान्नु आयो कहाँबाट आएर त हानिदियो कि दिदी। हो लगेको थिएँ एक फेर त मैले तलै पुरा थिएँ नि दिदी, मैले एक्लै पुरा थिएँ तल सबै माथि त्यो झुम्मिया थिएँ, तल रित्तै थियो।
तलै पुरा
त्यही बेलामा लगेको थिएँ कि छोटो त क्वासै आएर त ड्वाम हान्थ्यो, यति गइदियो गरे।
दर्शक,
केटाहरूलाई कस्तो हुनु नि पर
यो चाहिँ तिजको फुटबल के अरे, तिजमा फुटबल खेल्नु भएको यहाँ माइजूहरूको कुराकानी हुँदैछ। यहाँ चाहिँ रमाइलो।
आऊ भान्जी त्यस्तो र
कुराकानी त के ललाङ गर्छन्।
के अरे माइजू, के अरे माइजू, के भनेको त्यो चाहिँ, के भनेको?
के हो झन् भर पावेर त।
दुर्गा
हजुर,
हजुरले त्यो टाइम भनेर कसले सिकाएको थियो?
मैले यसो गरेको सिकेँ, भलिबल खेल्दाखेरि यसो गरेको देखेँ।
ए म त बेसरी बजार के भन्नु कालै भाषा पढाइ यिनलाई त बेसरी बजार के भन्नु।
सित्त सिटी हानेछ, गममा हानेछ, सिटी लाग्छ गममा हानेछ, त्यो सुन न त्यहाँ फेरि केही बेला नि त्यहाँ फेरि ल ल छिटो छिटो गरेर गरेको त्यही भएर त्यो दिमाग अलिक तल बस्ने
सानो मान्छे आयो आयो भन्ने है।
यति मुजी देखाएको।
ठिक लाग्यो लाग्नु के को
बल छुन पाउनु भयो, पाउनु माइजू?
हजुर।
एक दुई चाहिँ हान्न पाउनु भयो कि नै?
खुट्टा आठो डराने हान्न फेरि।
अगाडि लगेर गटेको गोल गर्न पर्किँदै आएर ड्याम्मै हानिदिएर भाइ।
कसरी हान्ने हो कि म डराने गोल हान्न त।
त्यो पर्किटी ट्याप हजुर है, त्यही बेला आउँछ पर्किटी आएर त्यो बाइकमा स्याट्टै ओर्लिएर आएर त्यो मैले गोल गर्ने बेलामा आइसक्यो, त्यो आएर ट्याप्पै अगाडि
आएर
बाबा
मैले लगेको थिएँ मान्छे।
तर सही रमाइलो भएको थियो। ओहो, मैले फेरि माइजूलाई मात्र हेरेछु।
यसो आएको मैले पर्किटी आएर
माइजू के अरे?
सिसिला।
लाठी
के
यिनी भए यिनी कहिले
बल लोटेर चाहिँ उहाँ बल अगाडि गएछ, म त त्यसलाई
के अरे माइजू?
बडै मानको मान्छे नि त्यो मुसा जता के थियो
छेक्नु पनि पाइन्छ।
भइआएको।